आत्माले बजाएको भनिने मरुभूमिको रहस्यमयी धुन। के तपाईले कहिले यस्तो सुन्नु भएको छ? रातको गहिरो मौनता अनि अचानक मरुभूमिको बीचमा कसैले बजाइरहेको जस्तो रहस्यमय धुन। यो कथा सहारा मरुभूमिको हो, जहाँ बालुवा मात्र देखिन्छ, तर रात पर्नासाथ हावासँगै एक अनौठो संगीत सुनिन्छ। कसैले यो धुनको स्रोत देखेको छैन। स्थानीय बासिन्दा भन्छन्, यो पूर्वजहरूको आत्माको स्वर हो। कसैले भने यो मरुभूमिमा हराएका यात्रुहरूको अन्तिम सासको गुन्जन हो। वैज्ञानिकहरूले धेरै पटक रेकर्ड गर्न खोजे, तर हरेक पटक जति नजिक पुग्छन् त्यो धुन अचानक हराउँछ। जसरी सपना टुट्छ त्यसरी नै त्यो आवाज विलीन हुन्छ। कतिपय शोधकर्ताले मान्छन् यो आवाज बालुवाको कम्पन हो जुन हावाले सिर्जना गर्छ। तर किन यो केवल आधी रातमा मात्र सुनिन्छ? यो प्रश्न अझै अनुत्तरित छ। के यो मात्र भ्रम हो, न कि मरुभूमिको गर्भमा लुकेको कुनै अदृश्य संगीत यन्त्र? अथवा यो चेतनाभन्दा परको कसैले पठाएको सन्देश हो? केही यात्रीहरूले भनेका छन्, धुन सुनेपछि उनीहरूलाई कसैले पछ्याइरहेको अनुभव भयो र त्यो रात उनीहरूको सपनामा पनि उही धुन गुन्जिरह्यो। आजसम्म सहारा मरुभूमिको त्यो रहस्यमयी संगीत एक पहेली नै छ। के यो प्रकृतिको खेल हो कि कुनै पुरानो रहस्यको संकेत? सायद कुनै दिन यो रहस्य खुल्नेछ, तर त्यो दिन आउँदासम्म आधी रातको मरुभूमि अझै आफ्नो संगीत बजाइरहनेछ।